राजनेता केपी ओलीले अभियान चलाउनु भएको थियो, त्यो अभियान अझ तीव्र गतिमा अगाडि बढ्छ, त्यो कहिले पनि पछाडि पर्दैन। यत्रो चोरी डकैती भइरहेछ, कोही बोल्दैन, कहाँ छन् यी सबैलाई डोकोले छोपेर सिस्नो लगाएर पानी खनाएर सातो निकाल्नु पर्नेछ। नेकपा एमाले युवा संघ नेपालले यी सबैको सातो बोलाउँछ र राष्ट्र निर्माणको निमित्त, लोकतन्त्रको निमित्त, विकासको निमित्त, समृद्धिको निमित्त, सामाजिक न्यायको निमित्त, सामाजिक सद्भावको निमित्त जसरी हिजो नेकपा एमाले र राजनेता केपी ओलीले अभियान चलाउनु भएको थियो, त्यो अभियान अझ तीव्र गतिमा अगाडि बढ्छ, त्यो कहिले पनि पछाडि पर्दैन। बेजिङ र साङ्घाईको हाई स्पिडको रेल जसरी त्यो जान्छ, जनकपुर जयनगरको लो स्पिडको रेल जसरी होइन, हाई स्पिडको रेलमा त्यो जान्छ। के दोष थियो एमालेको? के दोष थियो केपी ओलीको? दुईजना जेन्जीका नामका नक्कली जेन्जीहरूले हामीलाई झन्डा देखाउनु भयो। म अभिवादन, लाल सलाम र धन्यवाद दिन चाहन्छु। आज सयौं ओरिजिनल जेन्जीहरू आज यो कार्यक्रममा प्रवेश गर्नुभयो। राष्ट्रिय सभागृहबाट हामीले घर घरको अभियान सुरु गऱ्यौँ। किसान श्रेष्ठ र रामकुमारी झाँक्री मात्रै हुनुभयो भनेर उडाउनेहरूलाई म यहाँ अरुण राई कमरेड हुनुहुन्छ यहाँ, के अरुण गुरुङ एकचोटि उठिदिनु त कहाँ हुनुहुन्छ? म धन्यवाद दिन्छु। घर फर्किने दुईटा मिलेछ, अरुण दुईटा अरुण, हजुर मामा भान्जा, एउटाले घर फर्काउने ल्याउनु भएको छ, एउटाले युवा जागरण चलाइरहनु भएको छ। मामा भान्जालाई फेरि पनि लाल सलाम। घर फर्काउने अभियानको नेतृत्व तपाईँले गर्नुभएको छ। नेकपा एमाले कमजोर छैन, नेकपा एमाले बलियो छ, नेकपा एमाले संयमित छ, नेकपा एमाले लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्छ, नेकपा एमाले अरूको अस्तित्व स्वीकार गर्छ। अनि नेकपा एमाले कमजोर छ भनेर हामीलाई हेप्यो भने सुतेको हात्तीलाई मरेको ठानेर मुसाहरूले, छुचुन्डाहरूले अनि कमिलाहरूले सुँडतिर धेरै चलायो भने, ठ्वास्स सुँड हल्लाइदियो भने ती सबैको हलिमि जोगाउनेवाला छ। हामी नेपाल सरकारसँग अनुरोध गर्छौँ, एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जान पाउने मौलिक हक र मौलिक अधिकारको कुरा हो। तब हामी सबै नेपालको जुनसुकै भूभागमा पनि जान पाउँछौँ।